आजको यस राष्ट्रिय युवा संघ नेपालको बागमती प्रदेश र अन्तर्जिल्ला विशेष प्रदेशद्वारा आयोजित टर्च र्याली कार्यक्रममा उपस्थित हुनुभएका संघका अध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड र विभिन्न पदाधिकारी कमरेड लगायतका उत्साहपूर्वक उपस्थित हुनुभएका तमाम श्रमजीवी वर्ग, किसान मजदुरलाई माया गरेर उपस्थित हुनुभएका तमाम युवा साथीहरूमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तर्फबाट र अन्तर्जिल्ला विशेष प्रदेश कमिटिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, जुन बेला यो अपवित्र गठबन्धनको राष्ट्रघाती गठबन्धनको यो सरकार गठन भएको थियो, त्यसै बखत हामीलाई शङ्का आशंका पैदा भइसकेको थियो, किनकि यो सरकार विदेशी गोटीबाट परिचालित सरकार, गठित सरकार भएकोले गर्दा यो देशको श्रमजीवी वर्गको हितमा, यहाँको मजदुर किसानको हितमा र उत्पीडित वर्ग समुदायको हितमा यो सरकारले काम गर्दैन भन्ने कुरा हामीले पहिल्यै नै हामीले अनुमान लगाइसकेका थियौँ। त्यस बखत जब सरकार गठन भयो, त्यस पछाडिको उनीहरूको गतिविधि हेर्दा उनीहरूले अहिलेसम्मको यत्रो दिनमा पनि सरकार पूर्णता दिन सकेको छैन। तर उनीहरूले सरकार पूर्णता दिनतिर नजर नलगाएर उनीहरूले चाहिँ हाम्रो हिजो तत्कालीन हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार तत्कालीन हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले गरेको जति पनि विकासमूलक कामहरू, हिजोको दिनमा गरेको जुन आयोगहरू, नियुक्तिहरू सबै बदर गरेर राष्ट्रलाई दुर्घटनातिर लाने खालको अभिप्राय प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा हामीले हरेक गतिविधिमा आवाज लिएर हरेक कार्यक्रमहरू गऱ्यौँ, विरोध सभाहरू गऱ्यौँ, हरेक कार्यक्रमहरू गऱ्यौँ, तर कहिले पनि उहाँहरूले यस कुरालाई सुनाइ गरेन। उहाँहरूले अझ यसै बखतमा हाम्रो राष्ट्रघाती निर्णयहरू गर्न लाग्यो। वाक स्वतन्त्रता सम्पर्क यो देश लोकतन्त्र यो देशमा चाहिँ बोल्नलाई पनि निस्तेज लगाउने कार्यहरू गर्न थाले। प्रेस विज्ञप्तिको मार्फत गृह प्रशासनले चाहिँ अझ एमसीसीको बारेमा कसैले विरोध गरेको खण्डमा जेल हालिनेछ भन्ने जस्ता अभिव्यक्तिहरू उहाँहरूले दिनु थाल्नुभयो। हामी यहीँबाट चुनौती दिन चाहन्छौँ यो सरकारलाई, यदि एमसीसीको विरोध गर्दाखेरि यदि जेल जानुपर्छ भने तपाईँले यो जेलमा यो 20,000 अट्ने जेल होइन, 3 करोड जनता अट्ने जेल बनाउन तयार गर्नुहोस्। हामी युवाहरू, आम जनताहरू यसको विपक्षमा छौँ र घोर भर्सना गर्छौँ र यो एमसीसीको विरोध गर्दछौँ। यति मात्र होइन, यहाँ आज यसै विरोधहरूमा उत्रिरहँदाखेरि हामीलाई सरकारको कुवाबाट सञ्चालित र सरकारको निर्देशनबाट यहाँका प्रहरी दमनहरू भइरहेको छ। जुन कारणले उहाँहरूले हामी 8-10 जनाको कार्यकर्ताहरू बाहिर रोडमा निस्किँदाखेरि उहाँहरूले साधारण तरिकाले पनि नियन्त्रणमा लिन सक्ने अवस्था पनि नियन्त्रणमा नलिएर विभिन्न संवेदनशील टाउकोमादेखि लगायतका विभिन्न शरीरको अङ्ग अङ्गमा छानी छानी उहाँहरूले प्रहार गर्नुभएको छ, जसले गर्दा धेरैका युवाहरू हाम्रो घाइते भएको छ। यदि यसै गरी यदि जान्छ भने, यसै गर्छ भने भोलिको दिनमा आज पनि हामी यहाँनिर एमसीसीको विरोधमा हामीले एउटा साङ्केतिक रूपमा सरकार कहाँ छ भनेर टर्च बालेर खोज्ने एउटा हामीले शान्तिपूर्ण र्याली गर्दैछौँ। यस्तो अवस्थामा पनि तपाईँहरूले यदि यस्तो आक्रमण गर्नुहुन्छ भने तपाईँहरूलाई घरमा गए पनि तपाईँको छोरा हुनुहुन्छ होला, हाम्रै उमेरको भाइ छ होला, हाम्रै उमेरको बहिनी छ होला, तपाईँको परिवारले पनि सोध्नेछ। एमसीसीको विरोधमा राष्ट्रघाती निर्णय हुनु पर्दाखेरि यहाँको आवाजलाई, युवाहरूले उठाएको आवाजलाई तपाईँहरूले यस्तो खालको दमन गर्नु गर्दाखेरि तपाईँलाई तपाईँको छोराले बुवा तपाईँले गलत गर्नुभयो भनेर तपाईँलाई घरमा सोध्न सक्नेछ। त्यसकारण यति मात्र होइन, यो प्रहरी प्रमुख जुन आइजिपीको भोलिको सन्ततिले भोलिको दिनमा सोध्नेछ, तपाईँको कार्यकालमा तपाईँ हुँदै गर्दा एमसीसीको विरोधमा उत्रिनेहरूलाई यो खालको हनिगत गर्नुभयो र तपाईँले त्यसमा साथ दिनुभयो भन्दाखेरि इतिहासले र उहाँको सन्ततिले उहाँलाई धिक्कार नै छ। र यो जति पनि कठपुतली सरकार, विदेशी दलाल एजेन्टबाट बनेको सरकारलाई भोलिको इतिहासले उहाँहरूलाई चाहिँ धिक्कार नै छ, उहाँहरूको लागि इतिहासले त्यसको समीक्षा गरेको छ। त्यसकारण आज यस युवाहरू जति यो उत्साहपूर्वक यहाँ जम्मा भएको छ, उहाँहरूले जुन देशभक्तको लागि, राष्ट्र र समाज परिवर्तनको लागि जुन एउटा उत्साहपूर्वक यहाँनिर उपस्थिति देखाउनुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद।